अघिल्लो भिडियोमा चाहिँ आन्टीले बिच बाटोमा पुगिसकेपछि म पनि अटो सिक्छु भनिसकेपछिको हालत देखाएकी थिएँ भने अब हामी गन्तव्य स्थलमा पुग्यौँ कि पुगेनौँ त त्यो देखाउने छु। Hello hello, welcome to my mini vlog, सबैमा नमस्कार। आन्टीले कुदाएको अटोमा बसेको कारणले पनि होला मेरो मुटुको धड्कन एकदमै छिटो छिटो गतिमा चलिरहेको थियो। धन्नले जेन तेन गरेर हामी हाम्रो दोकानतर्फ चाहिँ आइपुग्यौँ। हजुरहरूले चाहिँ मेरो अगाडिको भिडियो हेर्न सक्नुहुन्छ, जहाँनिर चाहिँ आन्टीले अटो कुदाइरहनु भएको थियो। म चाहिँ दोकानदेखि निस्किसकेपछि चाहिँ पैसा बोकेर चाहिँ बिजुली अफिसतर्फ लागे। बिर्तामोड गएर पनि जहिले बिजुलीको बिल तिर्न बिर्सिने मान्छे चाहिँ मै नै हो। आज चाहिँ मैले जसरी भए पनि तिर्छु भनेर चाहिँ मैले मोबाइलमा नोटै गरेर राखिसकेकी थिएँ। हजुरहरूको पनि मेरो जस्तै बिर्सिने बानी छ भने चाहिँ मोबाइलमा नोट गरेर लेख्नु है त साथीहरू। बिजुली अफिसमा पुगिसकेर चाहिँ मैले बिजुलीको बिल पनि फाइनल्ली तिरेँ। बिजुली अफिसको गेटनेर चाहिँ एउटा ऐना छ। फर्स्ट टाइम होला मैले त्यो ऐनाको अगाडि गएर फोटो नखिचेको, किनभने धेरैजना हुनुहुन्थ्यो अनि मलाई फेरि लाज लाग्यो क्या। बिल तिरिसकेपछि म फेरि हाम्रो दोकानतर्फ लागेँ। दोकानमा चाहिँ आन्टीले आज गिलो चटपटे, पिरो अमिलो ट्वाक्क खालको चटपटे खाऊँ न त भन्नुभयो। अनि फेरि मैले पनि त नाइ त कसरी भन्छु होला। भरे फेरि एकछिनमा चाहिँ प्लान क्यान्सल पनि हुनसक्छ, अनि त्यही भएर एक एक चुट्की चुट्कीमा चाहिँ म छिटो छिटो गरेर चाहिँ सबै चटपटेको सामान बनाउन थालेँ। चटपटे खाएको भिडियो चाहिँ नेक्स्ट पार्टमा है त। Thank you for watching.